Hair in golden waves, walking strong and being brave. Takes a sip of gin, I swear.
Hello guys, welcome back to my another episode of vlog हैन। Sorry यो विकेन्ड भ्लग बनाउन सकिनँ because मेरो ब्याकग्राउन्डबाट हजुरहरूले थाहा पाउन सक्नुहुन्छ म चाहिँ नेपाल आइसकेको छु। त्यही भएर अलिकति आफ्नै कार्यव्यस्तताले गर्दाखेरि भ्लगमा आउन पाएको थिइनँ। त्यसको लागि I'm really sorry for that हैन। अब चाहिँ कन्टिन्युटी हुन्छ है, तपाईँहरूको साथ माया सपोर्ट चाहिँ एकदम जरुरी हुन्छ। राइट now म यहाँ आएर होटलमा बसिरहेको छु। अब चाहिँ एकछिन बाहिर निस्किनु पर्ने छ हैन। एकछिन बाहिर निस्किन्छु, एकछिन उतातिर जानुपर्ने छ, के के हेर्नु भ्युजहरू आफ्टर लङ टाइम हुन्छ नि। काठमाडौँ कस्तो भयो, के के चेन्ज गर्यो बालेनले, मेयर बालेनले भनेर हेर्नका लागि, अब्जर्भेसनका लागि, प्लस अलिकति सपिङ गर्नका लागि म जानु खोज्दैछु। अब बाँकी बाहिर निस्केर देखाउँला है त तपाईँहरूलाई।
Welcome back to my another episode of vlog. अझ चाहिँ बाहिर निस्किन भनेको थियो, अब बाहिर निस्किसकेको छ होइन। यो दुईजना भाइहरू आउँदैछ, उनीहरूलाई पर्खेको खै आइपुगेन, कहाँनिर छ अब हेरौँ है त। केटाहरू आउँछु भन्दै थियो, आइपुगेन। त्यो फुच्चीहरू कहाँ छ, म कल गरिहेर्छु ल, कहाँ छ है केटाहरू। बाहिरको भ्यू कस्तो खतरा छ, पानी पर्न लागेको छ काठमाडौँको भ्यू। हेलो हेलो हेलो, यस्तो छ दामी यार।
म त बनाउँदैन।
अहिले चाहिँ होइन यहाँ म भाइहरूलाई पर्खिरहेको थिएँ, यति बेला हाम्रो पूर्वेली बुनु आउनुभएको छ होइन। म पनि राई, बुनु पनि राई हुनुहुँदो रहेछ। हेलो बुनु,
हेलो नमस्ते सेवा।
सेवा सेमुन्ना, के छ नि घर कहाँ हो, नाम के हो तिम्रो, के गर्छौ? कस्तो लजाएको हो अनि भन नि त, अनि के गर्दैछौ?
नभन्नु न, लाज नभन्नु न। हामी चाहिँ ग्रिन टी सेलमा आएको हो अनि दाइले सपोर्ट गरिदिनु भनेको।
ओके, काठमाडौँमा चाहिँ के गर्दै बस्दैछौ?
म स्टडी गर्दैछु थर्ड इयरमा अनि यो चाहिँ हाम्रो स्याटरडे भएर अनि आज आएको हो।
ओके, ए स्याटरडे भएर आएको। के छ अनि लाइफ कस्तो लाग्छ तिमीलाई? जिन्दगी के हो? जिन्दगी भनेको
जिन्दगी भनेको एउटा ब्युटिफुल नै हो भन्ने बुझ्छु होइन।
ब्युटिफुल जर्नी हो। ओके,
ब्युटिफुल जर्नी नै हो। जसले यहाँ सङ्घर्ष गर्न सक्यो त्यसले भनेको हरेक कुराहरू देख्न सक्छ, जसले सङ्घर्ष गर्न सक्दैन तिनीहरू नै लाज लाग्छ कि।
अनुहारै देखाएनौ त अनि भोलिको दिन भाइरल भयो भने।
यो ग्रिन टीको म एडभर्टाइज गरेको, एडभर्टाइज
गाइस ग्रिन टी खानुहोस्, हेल्दी बन्नुहोस् होइन, अनि स्वस्थ हुनुहोस्।
हेल्दी हुनुहोस् अनि जाँड रक्सी नखानु, जाँड रक्सी खाने मान्छेले ग्रिन टी खानु।
राई मतुवाले अहिले खाँदैन, अहिले छेत्री बाहुनहरूले धेरै खान्छ है।
सिनेमङ्गल
मैले फाइनली भाइ चाहिँ अल्मलिरहेछ होइन, काठमाडौँको नयाँ ठाउँमा हराए जस्तो छ, आउँदैछ अब होइन। कहाँनिर छ मेरो भाइ? मलाई देख्यो अरे, मैले चाहिँ एक्चुली देखेको छैन कहाँनिर छ, देखिन त देखेँ भन्दैछ बिल्डिङ। Let's see है त गाइस कहाँनिर छ भाइ। अब भाइ आइसकेको नेक्स्ट भिडियोमा चाहिँ मेरो ह्यान्डसम हङ भाइ हुन्छ होइन। अनि आज फर्स्ट टाइम हो मेरो भ्लगमा, मेरो पुरानो भाइ हो तर फर्स्ट टाइम हो यहाँ चाहिँ है। कहाँ आउँदैछ त केटो यार? उता यस्तो दामी छ पानी पर्नुको लागि होइन, हावा सिरिरी चलिरहेछ। हाम्रो बुनुहरू यहाँ छिन् होइन, खोइ कहाँ छ थाहा छैन, देखेको छुइनँ, मलाई देख्यो भन्छ होइन। कहाँनिर छ है त? आउँदैछ होइन, यस्तो दुःख दियो भाइले मलाई। मेरो भाइ आउँदैछ, अब सँगै हामी सिडनी फर्किने मेरो भाइसँग होइन। जस नेपालको घुमघाम रमाइलो हुन्छ होला है त। किन अनि यत्रो टाइम लागेको? आम्मामा,
thank you so much दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ सपोर्ट गरिदिनु भयो दाईले, यसरी नै सपोर्ट गर्नु, सधैँ अगाडि बढिराख्नु। Thank you so much दाई।
Thank you so much बुनु, तिमी पनि अगाडि बढ्नु है त।
हस्।
बसको मजा लिँदै होइन, बसमा चढेर अहिले घुम्दैछु, मजा आइरहेको छ। जस आफ्टर लङ टाइम हुन्छ नि, जस बसको मजा लिँदै भाइ मिस गर्छ होला कोही कोहीले।
गाइस ट्याक्क हामी चाबिल जाने भन्ने थियो, तर केटाहरूले हामीले के डिसाइड गऱ्यौँ भने अब बौद्धै हिँड्यौँ भनेर होइन। आफ्टर लङ टाइम अब भेट हुँदै हुँदैन, त्यही भएर बौद्धै आइदिएको होइन। अब let's see है त, जाँदै हो। अगाडि ओर्लिनु पर्ने, निकै पछाडि ओर्लेछ होइन। अब हामीले चाहिँ थाहा नभएर त्यस्तै हो। के छ हौ अनि भाइ यार, तिम्रो खबर यार केही भनिदेऊ न यार, दुई चार शब्द यार।
के भन्नु, बोल्नु आउँदैन हो।
बोल्नु आउँदैन भन्छ त हौ भने मेरो ह्यान्डसम भाइलाई बोल्नु आउँदैन भन्छ, पुग्लो पुग्लो लड्ने होला। अब यो भिडियो देखिसकेपछि त्यस्तो कन्ट्याक्ट नम्बर दिइराख है, म डिएम गरिदिन्छु सोध्नेहरूलाई है त, कसले सोध्छ।
कसलाई हौ?
कस्तो भिड छ यार बाटो यार। एउटा दोकानमा काम छ होइन, दोकान हेर्दै हेर्दै हिँडेको, अब कहाँनिर छ हेरौँ है त। यस्तो छ होइन। ए कहाँ यार, कस्ता फर्केको यार त यार, फर्किनु पर्ने यता हो, कता फर्केको? ए कसम तेरो मलाई चिन्नु, म तेरो साउ हो, क्यामेराले मलाई चिनेन है गाइस, त्यही भएर दिमाग खराब। ल ठ्याक्कै यहाँनिर आयो होइन। ल ल चार्ज दिनुपर्छ ल, नकिने पनि दामी रहेछ होइन चस्मा सब है, दामी दामी चस्माहरू रहेछ यार। भाइ चस्माहरू हेर्न मिल्छ?
मिल्छ।
मिल्छ है।
म
यो के भन्छ, ओक्लेको रेप्लिका छ, ओक्ले भन्ने थाहा छ?
बहुत आएको छु।
यसमा अर्कोबाट के मेटलको बडीबाट
पोलिसकोमा चाहिँ यस्तो यस्तोहरूमा चाहिँ
पोलिसको। यो त सेम हो यार, मैले लगाएको यो निकै पहिला लगाएको। यसमा सानोबाट आउँछ क्या, यस्तैबाट।
त्यस्तोमा चाहिँ छैन।
यो त सेम हो नि होइन, सेम हो पोलिसको। मलाई कस्तो ठग्यो यार,
होला थाहा छैन।
यसमा यो चाहिँ फरक रहेछ। कति छ यसको दाम?
यसको 3000 छ, 10% 2700।
सेम हो पोलिसको है। पोलिसको अर्को छैन यो मिलिट्री लाउने खालको पुरानो?
त्यस्तो पुरानो मोडलमा त त्यस्तोमा त छैन, पुरै उयो यस्तोमा छ, ऊ त्यो हो नि त, त्यो हो।
यो ओक्लेको यहाँ रहेछ होइन, एउटा लान्छौ दामी हान्नु, तर यसमा कलर हान्नु पऱ्यो है।
अब यो
यसमा कलर ग्रेड हेर न, एउटा मात्रै हो।
यसमा ब्लू होला।
यो दामी छ यो ओक्लेको गाइस, ओक्लेको रेप्लिका फर्स्ट कपी, तर दामी हुन्छ, पोलराइज हुन्छ होइन।
राइडरहरूले लगाउने रहेछ नि त। राइडरहरूले
नलाउने ट्राई गर्दै त ब्लूमा, नेभी ब्लूमा। कस्तो भनेको दामी देख्दो रहेछ। लुक साइड लुक्स हेर्नु बिस्तारै हल्ल न यार, कसम माछा हानेको छ भाइलाई। ह्यान्डसम मान्छेले जसले पनि सुहाउँछ यार कसम यार।
मलाई लिनु चाहिँ मन लागिरहेको थियो यो।
प्राडाहरूको छैन त्यो, उतेले लागेको देखिरहेको थियो नि यार त्यो सिङ्गल। यो चाहिँ लाउ त, नजिकको लुक्स सिधा बस न, हल्लेको हल्ले गर्छ साइड लुक्स ठिक छ यार। यो त केटीलाई सुहाउँछ कि प्रायः जसो केटी। हाम्रो भाइले चाहिँ मन पराएर यो चस्मा लिएको छ होइन, एकदम दामी सुहाएको छ। चस्मा राम्रो कि मान्छे राम्रो थाहा छैन होइन, तर चस्मा पनि होइन, चस्मा गाइज चस्माको प्राइस पनि भाइले एकदम रिजनेबल प्राइसमा दिँदो रहेछ होइन। यदि तपाईँहरू पनि होइन, यो कुन चाबिल होइन, चाबिल केल टावरको ठ्याक्क अपोजिट साइडमा हुनुहुन्छ छ है यो चस्मा घर चाहिँ।
केएल टावर अगाडि, केएल टावर अगाडि।
भाइ हो हाम्रो ओनर चाहिँ होइन, आउनु एकदम रिजनेबल प्राइसमा दिन्छ है गाइस, आइदिनु होला प्लिज। ल है त भाइ, thank you. अब भाइले चस्मा किन्यो होइन, भाइले चस्मा किनिसकेपछि अब फेरि हामी जाँदैछौँ अगाडि बौद्ध हिँड्दै हिँड्दै। हामी चाहिँ, म पहिला पनि झुकेको थिएँ, अहिले पनि यसरी नै झुकेँ क्या। म दुई तिनचोटि आएको यो ठाउँ बौद्ध होइन, एकचोटि आएको थिएँ, दोस्रोचोटि आउँदाखेरि एक्लै आइदिएको, बौद्ध आइपुग्यो होला भनेर ओर्लेको होइन, लास्टमा अर्को ठाउँ पो पुगिरहेको यार, यस्तो हुँदो रहेछ होइन। अनि अब त्यस्तै हो, जाँदैछु म, केटाहरू पछाडि आउँदैछ होइन। अनि त्यही हो, अब अगाडि जानुपर्ने चाहिँ उतापट्टि हो होइन गाइस, उतापट्टि हो। मायासँग आफ्टर सो लङ टाइम होइन नेपाल घुमेको। यहाँ नेपालको फ्ल्यागहरू छ होइन, बाटोहरू पनि कस्तो सही छ क्या। उता बोल्दैन अब लजाएर होइन, के भन्नु अब पुरै लजाएर नबोलिदिने हुन्छ। बालेनको सिटी घुमिँदैछ होइन, बालेनको सिटी। अब त्यहाँ अगाडि पुगिसकेपछि देखाउँछु म है त। अनि मेरो अलिअलि सामान पनि किन्नुपर्ने छ, अब कुनै सप गइसकेपछि त्यस पछाडि देखाउँला है त। See you guys. मान्छेको भिड, ओ my God, दमभित्र पुरै मान्छेको भिडमा यार। अब हामी जान्छौँ, एक चक्कर लाउँछौँ, हेर्छौँ होइन, अनि त्यस पछाडि फेरि ब्याक हुने है त।
भोलि बिहान त्यहाँबाट
हामीलाई टिकट पर्दैन होइन, हामी नेपाली हो, हामीलाई टिकट पर्दैन। यहाँ फलफुलहरू बेच्दैछ अहिले, कस्तो दामी दामी छ होइन फलफुलहरू। खासमा बौद्धको मेन मान्छेले बिलिभ गर्नु भनेको चाहिँ I think this is the one जस्तो लाग्छ है। यसको यो जुन छ नि यो होइन, मान्छेहरू आइरहेको हुन्छ, जस मान्छेको crowd as you guys can see है। अनि म चाहिँ यता भाइहरू पछाडि आउँदैछ है। अब हेरौँ, घुमौँ एक राउन्ड जाने। हजुर हाँ
तपाईँले कुन काट्नु भएको गाडी? तपाईँले कुन कोसी के काट्नु भएको
पख म हेर्छु यार, हेर्छु मैले कुन काटेँ।
बेलुकाको हो?
सपना सपना
सपनाको? सपना दाइले
ल अब त्यस्तै हो, आयो होइन एक राउन्ड घुम्ने। अब एक ब्याकबाट हेर्नु ल, यस्तो दामी। मैले फेरि क्यामेराको आज लेन्सै लिएन छु यार।
दाइलाई भनेको सँगै जानु भने गाडी दाइले काटिहाल्नु
Oh my God, this is the view होइन, this is the pure ambience of the
मिलाउनु नि त नत्र भने मिल्यो भने बाबा मिलाउँछु भन्दैछ त्यही गाडी तपाईँले गरेको।
सपना त त्यो एकजना दाइको हो क्या।
अँ दिन प्रधानको ए के पो भन्नु चिन्दो रहेछ तपाईँले।
अनि अब के देखाऊँ त यार, म त बोल्दा बोल्दै कस्तो अकमक्क भयो त मान्छेको क्राउड देखेर क्या होइन। केटाहरू बोल्दैन, भाइ अड्क्यो, मेरो ह्यान्डसम भाइ, ह्यान्डसम हङ भाइ होइन। लुक्स हेर्नु न गाइस, लुक्स म्या कसम। म अर्को भाइ छ।
ल दाइ क्यामेरा दाइ झरेर
के भएर फुटेको क्यामेरा? यस्तो क्राउड यार मान्छेहरू। यहाँ टुरिस्टहरू प्रायः जसो आउने भनेको यहाँको यहाँ बुद्धिस्टहरू अनि प्रायः जसो टुरिस्टहरू होइन। स्पेसली यो यहाँको यो के भन्छ यो टावरलाई स्तूपा समथिङ के भन्छ त्यो हेर्नको लागि एकदम मान्छेहरूको भिड हुन्छ। अनि वरिपरि चाहिँ as you guys can see होइन सपहरू छ जहाँ चाहिँ के भन्छ यो बुद्धिस्ट धर्म सम्बन्धी मालाहरू उयोहरू पाउँछ है।
दामी भ्यू देखिन्छ अरे,
कहाँ
दामी भ्यू देखिन्छ अरे क्या माथिबाट।
उताबाट
भाइरल भाइरल अरे।
यहाँ होइन, उ त्यहाँ के कता हो? यहाँ हो, यहाँ हो, तर त्यहाँभित्र फोटो खिच्नु दिँदैन होइन।
यही हो माथि। माथि माथि दिन्छ, बस्न दिइहाल्छ।
यताको मात्रै फोटो खिच्नु दिन्छ नि त, उताको दिँदैन नि त।
उता के छ र? उता के छ र?
गएको छ नि तिमी? लामाहरूले गुम्बा पढिरहेको हुन्छ, उताको खिच्नु दिँदैन, कराउँछ।
यताको चाहिँ भनेको भ्यू हेरेर बस्नु भनेको क्या, माथि कफी खाँदै गएर।
यताको भ्यू जाउँ न त्यहाँ। माथि चाहिँ अब भ्यू हेर्न जाँदैछौँ होइन, माथिको भ्यू हेरौँ। अब पुरै अँध्यारो बाटोबाट उकालो जानुपर्छ होइन, यस्तो अँध्यारो छ। हामी जाँदैछौँ अँध्यारोमा सिँढी चढ्दै। भेट छ। अब जाँदैछौँ हामी अझै माथि भ्यू हेर्नको लागि, अझै माथि। यहाँ वालहरूमा पनि दामी दामी पेन्ट गरेको छ है। अझै माथि, oh my God, third floor चढ्नुपर्ने भ्यू हेर्नको लागि। गाइस फाइनली आयो है, थर्ड फ्लोर चढिसकेपछि अब हेरौँ त यहाँको भ्यू, बौद्धको भ्यू यस्तो छ गाइस।
माथिबाट बौद्धको भ्यू गाइस हेर्नु र,
माथि
Amazing man,
photo खिच्छु।
Amazing view. तलपट्टि मान्छेहरू है आइसकेको छ घुम्नको लागि। यो माथिको भ्यू भयो, वरिपरिको एम्बियन्स यस्तो खतरा छ है। अनि हामी चाहिँ यता छौँ, यतापट्टि। This is the view of Swayambhu. Finally 2 घन्टाको वेट प्रतीक्षा पछि फाइनली मोमो आएको छ। This is a pork momo guys. यहाँ भाइले पनि खाइरहेछ, अर्को भाइले पनि खाइरहेछ होइन। म चाहिँ यतापट्टि छु। अनि मलाई के बेस्ट लाग्यो भने नि यो रेस्टुरेन्टको यहाँ चाहिँ सर्भिङ गर्ने वेटरहरू डिसेबल छ है, सबैजना म्याक्स सबै डिसेबल छ होइन। उनीहरूलाई मोटिभेट इन्सपायर गर्नको लागि हुन्छ नि यो ओनरले खोलिदिएको रहेछ। रियली ह्यान्ड्स अप म्यान हुन्छ नि। अनि मलाई लाग्छ डिसेबल पर्सनहरूलाई हामी जस्तो मान्छेले जो एबल पर्सनहरू छौँ उनीहरूले इन्सपायर गर्नुपर्छ होइन। एकअर्काको हात समात्दै एकअर्काको सहयोग गर्दै हेल्प गर्दै अगाडि बढ्ने हो दुनियाँमा है त। यति भन्दै I try this momo. कस्तो छ भयो? दामी छ? ठिक छ? कता खुल्यो? ठिक छ है, ट्राई गरेको। अमेजिङ म्यान, दामी छ यार।
हुन्छ न अगाडि।
This is the pork momo है। मेरो भ्युवर्सहरू स्पेसली सुजाता बुनु, अब क्यास मेटाउ ल, खानु मन लागेन होइन, लेमन राइस अर्डर गरेको, try. Amazing man. Well finally अब ब्रेकफास्ट गरिसकेपछि अब फेरि हामी जाँदैछौँ यो क्राउडको भिडमा।
लामाको टी सर्ट लिनु मन लागिरहेको छ मलाई अर्को लामावाला टी सर्ट
लामा होला, जाने बेला ल्याउ न त्यता तिम्रो कामहरू भइसकेपछि। तर यहीँ मात्रै पाउँछ है त्यो त, फेरि बाहिरतिर पनि हुन्छ।
खै धरानमा लिएको थिएँ एकचोटि मैले लिँदाखेरि, मेरो लिँदाखेरि।
फेरि हामी जाँदैछौँ होइन एक राउन्ड घुम्न।
ए एक राउन्ड लास्टमा हेरिदिउँ न त है यसलाई। दामी छ यार कसम, ओ my God. Feel like हुन्छ नि रिजन हेभर।
भिडियोहरू निकाल्नु।
अलि ठुलो ठुलो बोल न, के अरे
हुन्छ,
के अरे बाबा?
केही होइन।
भन न, के निकाल्नु अरे? म्यासेज पुग्छ त फेरि। अब ए
तपाईँ सुन्नुभयो नि भइहाल्यो।
यहाँ चाहिँ के बिलिभ छ भने यो धुपहरू चलाउँदाखेरि होइन हुन्छ नि आफूले विस गरेको कुराहरू फुलफिल हुन्छ होइन। त्यही भएर म चाहिँ होइन विस गरेर यो हाल्दैछु होइन। त्यही रातोले फेरि उयो हुन्छ है, भयो सेभ। यहाँ चाहिँ मान्छेहरूले आफ्नो विस पुरा गर्नको लागि पुरा परेवाहरूलाई खानेकुराहरू दिन्छ होइन, परेवाहरू उडाउँछ पनि। अनि म चाहिँ त्यहाँ एक्चुली के गर्दै थिएँ भने नि, त्यहाँ चाहिँ के बिलिभ रहेछ भने जुन साल धुप त्यहाँ जलाएर के कुराहरू विस गर्यो भने फुलफिल हुन्छ भनेर मान्छेहरूले बिलिभ गर्दो रहेछ होइन। त्यही भएर मैले पनि जलाइदिएको है, हामीले पनि जलाइदियो रे, हामीले पनि जलाइदियो होइन, बलाइदियो। अब मान्छेहरू यहाँ चाहिँ एक चक्कर लाउनु पर्ने रहेछ आइसकेपछि, त्यही भएर एक चक्कर लाउँदैछौँ म यता होइन। अलिकति लेन्स मिलेन जस्तो छ, नो फेस डिटेक्ट भनेर होइन। अनि म चाहिँ यता हो, दुईजना भाइहरू यता छन्, हिँड्दैछन्। अरू मान्छेहरू यस्तो क्राउड हुँदो रहेछ यहाँ कसम। म पहिलाबाट आउँदा चाहिँ यस्तो क्राउड थिएन, अहिले त यस्तो क्राउड हुँदो रहेछ यार, जस ओभर क्राउड म्यान। गाइज मलाई चाहिँ सबैजनालाई छोडेर भाग्यो होइन एट the and. अब मेरो चाहिँ अलिकति काम थियो, प्राइभेट काम, त्यही भएर सबैजना छोड्दै छोड्दै भाग्यो। दुवैजना भाइहरू गयो उनीहरूको प्राइभेसी काम भएर होइन। आजको दिन यस्तै भयो, काठमाडौँ घुम्यो ओऱ्यो होइन, बाहिर खाजासाजा खाइयो, अब यस्तै भयो। अनि अब आजलाई यति भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला होइन तपाईँहरूको। अब गएको गाइज होइन, अब बसमै जाने भनेको थियो, अलिकति जाम हुन्छ साँझको टाइममा, त्यही भएर अब कटा बुक गरेर गएको होइन। तपाईँको भ्यू यस्तो छ ओभरनाइटको होइन, डरमर्दो हुन्छ यहाँ साँझ परेपछि यस्तो जाम हुन्छ होइन। तपाईँको उता कोटेश्वरतिर त जानै सकिँदैन है। यति भन्दै बाई बाई, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, माया साथ सपोर्ट गर्नु होला है त। भाइलाई ह्यान्डसम मान्छेले जे लेन्स पाउँछ यार कसम यार।